नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म नेपाली सेयर बजारमा हालसम्मकै महँगो आइपिओ निष्कासन गर्न लागेको रिलायन्स स्पिनिङ मिलले तेस्रो त्रैमासिक वित्तीय विवरण अनुसार कम्पनीको नाफामा उल्लेख्य गिरावट आएको छ, त्यस सम्बन्धी जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। नेपालमा पहिलो पटक बुक बिल्डिङ पद्धतिबाट आइपिओ निष्कासन अनुमति पाएको सर्वोत्तम सिमेन्ट र रिलायन्स स्पिनिङ मिल मध्ये सर्वोत्तम सिमेन्टले आइपिओ निष्कासन गरी दोस्रो बजारमा कारोबारमा आएको छ। रिलायन्स स्पिनिङ मिलले यही असार 27 गतेदेखि पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेको नेपालीको लागि आइपिओ निष्कासन गर्दैछ। बुक बिल्डिङ विधिबाट महँगो मूल्यमा सर्वसाधारणलाई आइपिओ ल्याउन लागेको रिलायन्स स्पिनिङ मिलको नाफामा पहिरो गएको छ। कम्पनीले सार्वजनिक गरेको चालु आर्थिक वर्ष 2080-81 को तेस्रो त्रैमासिक वित्तीय विवरण अनुसार कम्पनीले 2 करोड 63 लाख रुपियाँ नाफा आर्जन गरेको छ, जुन 2080 असार मसान्तको तुलनामा 97.16% कम हो। समीक्षा अवधिसम्म कम्पनीको सञ्चालन मुनाफा 39 करोड 97 लाख रुपियाँ रहेको छ। 2080 असार मसान्तसम्मको कम्पनीको सञ्चालन मुनाफा 1 अर्ब 24 करोड 3 लाख रुपियाँ थियो। सञ्चालन मुनाफा पनि 9 महिनामा 67.77% घटेको छ। कम्पनीको उत्पादन बिक्रीबाट हुने आम्दानी पनि 30.01% घटेर 7 अर्ब 21 लाख रुपियाँमा खुम्चिएको छ। 2080 असार मसान्तसम्म कम्पनीको आम्दानी 10 अर्ब 58 लाख रुपियाँ थियो। 1 अर्ब 70 करोड 73 लाख रुपियाँ चुक्ता पुँजी रहेको कम्पनीको अन्य इक्विटीमा 5 अर्ब 32 करोड 16 लाख रुपियाँ रहेको छ। कम्पनीको प्रति सेयर आम्दानी इपिएसमा भारी गिरावट आएको छ। 2080 असार मसान्तसम्म इपिएस 54 रुपियाँ 34 पैसा रहेकोमा चैतसम्म घटेर 2 रुपियाँ 8 पैसामा खुम्चिएको छ। कम्पनीले यही असार 27 गतेबाट सर्वसाधारणलाई छुट्याएको 11,55,960 किता सेयरमध्ये 10%ले हुन आउने वैदेशिक रोजगारीमा रहेको नेपालीको लागि 1,15,596 किता सेयर निष्कासन गर्दैछ। उक्त सेयरको मूल्य प्रति किता 820 रुपियाँ 80 पैसा तोकिएको छ। बुक बिल्डिङ विधिबाट जारी भएको आइपिओमा सर्वसाधारणले कम्तीमा 50 किताको लागि खरिद आवेदन दिनुपर्दछ। यस हिसाबले यो कम्पनीको आइपिओ खरिद गर्न सर्वसाधारणले कम्तीमा 41,040 रुपियाँ लगानी गर्नुपर्ने हुन्छ। कम्पनीले यसरी महँगो मूल्यमा बुक बिल्डिङ पद्धति मार्फत आइपिओ जारी गर्दा यसको प्रति किता मूल्य नै इतिहासकै महँगो रहेको छ भने त्यसमाथि लगानीकर्ताले कम्तीमा 50 किताको लागि आवेदन दिनुपर्ने बाध्यता छ, जसले गर्दा लगानीकर्ताले 41,000 कम्तीमा लगानी गर्नुपर्ने हुन्छ। यति ठूलो रकम खर्चेर आइपिओ भर्दा कम्पनीको खस्कँदो वित्तीय अवस्थाले सर्वसाधारण फस्ने सम्भावना बढ्दै गएको छ। यदि बुक बिल्डिङ पद्धति नभई सामान्य आइपिओ जसरी 10 किता भर्न मिल्ने भएको भए लगानीकर्ताको जोखिम भार कम हुने थियो। त्यसमाथि बुक बिल्डिङ पद्धति मार्फत माथिल्लो मूल्यमा बोलकबल हुनु पनि शङ्का गर्ने ठाउँ हुन सक्छ। त्यति मात्रै नभई कम्पनीले नेपाल विद्युत प्राधिकरणलाई 73 करोड 47 लाख रुपियाँ विद्युत महसुलको बक्यौता रकम तिर्नुपर्नेछ। कम्पनीको सञ्चालकले यो बक्यौता रकम तिर्नु नपर्ने भने पनि प्राधिकरणले ताकता गरिरहेको छ। यस अर्थमा यो महसुल तिर्नु पर्दैन भन्ने कुरामा कुनै ग्यारेन्टी छैन। यदि बक्यौता रकम तिर्नु पर्दा कम्पनीको नाफामा अझै गिरावट देखिनेछ, यहाँसम्म कि यसको इपिएस नै ऋणात्मक देखिनेछ। यति मात्रै नभई कम्पनीको दायित्व पनि बढिरहेको छ। रिलायन्सको चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्मको दायित्व मात्रै 7 अर्ब 21 करोड भन्दा बढिरहेको छ। यस्तो दायित्व 80 असारसम्म 7 अर्ब 25 करोडमा सीमित थियो। आर्थिक वर्ष 78-79मा यस्तो दायित्व 3 अर्ब 99 करोड मात्रै थियो। यसरी दायित्व बढिरहे पनि आम्दानी भने लगातार घटिरहेको देखिन्छ। थोरै संस्थागत लगानीकर्तामा चलखेल, बजारको प्रमुख नियमन निकाय धितोपत्र बोर्डका केही भ्रष्ट कर्मचारी आफ्नै लगानी या आफन्तका लगानीमा रहेको क्रेडिट रेटिङ एजेन्सीलाई समेत आर्थिक प्रलोभनमा पारी करोडौंको दायित्व लुकाएर आर्थिक विवरण प्रकाशन गरी सर्वसाधारणलाई रणभुलमा पारी महँगो मूल्यमा आइपिओ निष्कासन गर्ने कम्पनी र जस्तोसुकै कम्पनीले आइपिओ निष्कासन अनुमति पाउने र जस्तो आइपिओ पनि आँखा चिम्लेर भर्ने हामी सर्वसाधारण सबै सुध्रिन जरुरी छ। नभए डुब्न लागेका कम्पनीले सर्वसाधारणबाट पैसा लिएर हराएका विगतका नेकन एयर जस्तो नहोला भन्न सकिन्न। त्यसैले हामी सर्वसाधारण सचेत हुन जरुरी छ। सहजै पुँजी सङ्कलन हुने भएपछि पछिल्लो समय कमजोर वित्तीय अवस्था भएको कम्पनीले पनि आइपिओ निष्कासन प्रक्रिया अघि बढाएका छन्। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।